राम्रै तरिकाले राम्रै सोचेर हामीले गीत बनाएको। त्यसमा यति मात्रै हो कि राँगाले भैँसीलाई गोरुले गाईले एउटा जोडी भनेको छ क्या, त्यहाँ एउटा माया गर्ने जोडी भनेको छ। माया गर्ने जोडी त तपाईँको परेवाको जोडी, मुना र मदनका मान्छेका जोडी मात्रै हुन्छन् र माया गर्ने।
हो होइन, तपाईँले परेवाको जोडी जस्तो भैँसीको जोडी भनेर बनाउनु पर्थ्यो नि त।
त्यसमा
गाईलाई गोरु भन्ने शब्द चाहिँ किन हाल्नुभयो त भने क्या, उसले केटालाई केटी भने जस्तो भयो नि त यो त।
नै माया गरे जस्तै गर भनेको छ त्यहाँ। अरू
हो, तपाईँको त्यो तपाईँले लेख्ने बेलामा जोडी भनिदिनु भएको भए त यो अर्थ नै लाग्दैन थियो नि त।
यस्तो पनि हुन्छ कतिपय कुराहरूमा के हुन्छ भन्नुहुन्छ भने अलिकति अनुपरासहरू पनि मिलाउनुपर्छ। अनुपरास मिलाउने क्रम
हे रागाले भैँसी गोरुले गाईलाई गरे झै माया गर न मलाई, चिलाउने खुट्टा खुट्टामा खिल पर्यो नाचेरै निल पर्यो ऐया ऐया।
चिलाउने खुट्टा खुट्टामा खिल पर्यो नाचेरै निल पर्यो ऐया ऐया।
जस्तो कि तपाईँले यो गीत तिजमा गाउनको लागि आमा दिदी बहिनी नाच्नको लागि निकालेको भनेर अहिले भन्नुभएको थियो होइन, यो गीत चाहिँ के खुलेआम सार्वजनिक ठाउँमा बजाएर नाच्न सकिन्छ?
नाच्न सकिन्छ, नाच्न सकिन्छ।
हजुर, मुख छोपेर नाच्नुपर्छ त्यत्तिकै?
मुख छोपेर नाच्न पर्दैन, रातो साडी लगाउने, रातो चुरा लगाउने, मजाले नाच्ने। त्यस्तो नराम्रो चिजहरू केही पनि छैन। गलत अर्थले गीतलाई बुझि
अनि नराम्रो चिज छैन तपाईँले यदि भनिरहँदा तपाईँलाई आम दर्शक श्रोताहरू चाहिँ किन तपाईँको भिडियो हेरेर गाली गरिरहनु भएको छ त? प्रश्न बनाइदिनुहोस् न त हामीलाई।
अब भिडियो हेरेर गाली गरिराख्नु भएको छ त अब के गर्ने? त्यही अरूलाई नहेरे भन्नुभएको छ, आफू गएर हेर्नु भएको छ, अनि आफूले कमेन्ट गर्नुभएको छ। कमेन्ट गर्ने मान्छेले त भिडियो नहेरेर त गर्नु भएको छैन नि त। अनि त्यो भएको कारणले गर्दाखेरि आफूले चाहिँ हेरिहाल्ने, अरूले नहेर भनेर हुन्छ र?
अहिले तपाईँले के भन्नुभयो योभन्दा अगाडि भने अरूले योभन्दा अगाडि छाडा छाडा धेरै गरेका थिए, त्यो पनि त हेर्नु पऱ्यो नि भन्नुभयो। अरूले छाडा गर्यो भनेर तपाईँहरूले नि छाडै गीत रेकर्ड गर्नुभएको हो?
छाडा गीत गरेको होइन सर, अरूले गरेको जस्तो काम गरौँ भन्न खोजेको पनि होइन। गीत सङ्गीतको नेपाली इन्डस्ट्री लाइन साँगुरो छ होइन, त्यो भएको कारणले गर्दाखेरि नेपाली गीत सङ्गीतको त्यो बाटोमा हिँड्दा हिँड्दा त्यो भेट भइयो, त्यति मात्रै हो।
अब तपाईँहरूको यो गीतबाट आम दर्शक श्रोताहरूले चाहिँ के बुझ्ने, के को लागि बनेको र के को लागि बुझ्ने यसलाई भन्नु त?
यो अब एउटा गीत बनेको रहेछ, यो चाहिँ गीत चाहिँ कमेडी रहेछ भन्ने तरिकाले
यो गीत चाहिँ कहाँ बज्ने? एउटा सीमित कोठामा केटा र केटी बसेको ठाउँमा मात्र बज्ने हो कि परिवारै बसेर हेर्न सुन्न मिल्ने गीत हो, त्यो भनिदिनुहोस् न।
परिवार बसेर हेर्न सुन्न मिल्छ यो गीत।
तपाईँहरूले हेर्नु भएको छ परिवारसँग बसेर कि सुन्नु भएको छ?
मैले घरमा हेरिराख्नु भएको छ, जब यो गीत रेकर्डिङ गर्न आइसकेपछि मेरो परिवार चाहिँ घरमै हुनुहुन्छ, घरमा हेरिराख्नु भएको छ। मेरो दिदीले पनि हेर्नु भएको छ, मम्मीले पनि हेर्नु भएको छ, मेरो पनि दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, मेरो पनि जेठानी दिदीहरू हुनुहुन्छ होइन, ससुराली हुनुहुन्छ, सासू हुनुहुन्छ, मामा माइजू सबै हुनुहुन्छ होइन। त्यो भएको कारण सबैजनाले हेरिराख्नु भएको छ। त्यस्तो हेर्न नमिल्ने चिज आँखै छोप्नुपर्ने भिडियो हेरेर होइन, गीत सुनेर कानै थुन्नुपर्ने त्यस्तो चिजहरू केही पनि छैन जस्तो लाग्छ है मलाई। त्यो त आफ्नो बुझाइ हो, तर नराम्रो नेगेटिभ तरिकाले बुझिदिनु भएन। जस्तो मान्छेले भन्छ नि, आहा कति राम्रो जोडी चखेवाको जस्तो, कति राम्रो जोडी परेवाको जस्तो भन्छ, तर त्यही परेवामा पनि तपाईँको भाले र पोथी हुन्छ क्या। चखेवाको जोडी भनेको छ, जोडीमा त भाले र पोथी हुन्छ नि त।
जस्तो तपाईँहरूको गीत गाउने टिममा कलाकारमा तपाईँहरू 10 जना हुनुहुन्छ होला मानिलिउँ, तपाईँहरू यो गीत राम्रो छ भनिरहँदाखेरि तपाईँहरू लाखौँ दर्शक श्रोताहरूले त तथानाम गाली गरिरहनु भएको छ नि, तपाईँ कसरी मेरो गीत राम्रो छ भन्नुहुन्छ? त्यसलाई प्रुभ गर्नुहोस् त, तपाईँ कसरी राम्रो छ?
त्यहाँ राम्रो छ भन्ने मान्छे पनि त हुनुहुन्छ नि।
होइन, सबै गाली छ तपाईँको गीतमा, हामीले पनि हेरेका छौँ ती गीतको कमेन्टहरू होइन।
होइन कमेन्टहरू
चोरले म चोर त पक्कै पनि भन्दैन, त्यसै गरेर तपाईँले पनि मेरो सामान त राम्रो छ त पक्कै पनि भन्नुहुन्छ होइन? त्यसो भने किन गाली आयो?
कमेन्टहरू मैले हेरिराखेको छु होइन, हेर्ने क्रममा कमेन्टहरू मैले हेरिराखेको छु। त्यो उहाँहरूले त्यहाँ राम्रो पनि भन्नुभएको छ, नराम्रो पनि भन्नुभएको छ होइन। त्यो नराम्रो कमेन्टहरू गर्ने हाम्रो यो सामाजिक सञ्जालमा एउटा ग्रुप छ हेर्नुहोस् होइन। अस्ति भर्खरै तपाईँको एउटा गीत आयो, ओइ चुमा चुमा भन्ने, त्यो ग्रुप चाहिँ त्यतातिर गाली गर्नेतिर त्यतातिर लागिराखेको थियो। त्यसपछि मायाका डल्ला वल्ला कि पल्ला भन्ने गीत आयो, त्यो गाली गर्ने ग्रुप त्यतातिर लाग्नु भएको थियो होइन। त्यसपछि कालो गाईको दुध सेतो भन्ने गीत बजारमा आयो, बजारमा आइसकेपछि त्यो गाली गर्ने ग्रुप त्यतातिर लाग्नु भएको थियो। अब अहिले चाहिँ बजारमा मेरो गीत आइसकेपछि गाली गर्ने ग्रुप यतातिर लाग्नु भएको छ।
होइन, तपाईँले जति उदाहरण दिनुभयो सर्जकहरूले त्योभन्दा राम्रो गीत पनि त चलेर देखाएको छ त, मिलियन मिलियन भ्युज गएको छ त।
होइन होइन,
त्योभन्दा राम्रो राम्रो गीतहरू पोहोर मात्रमै विष्णु माझी दिदीको गीत त्यति राम्रो गीतहरू चाहिँ बजार खाइरहेको छ त। तपाईँले त्यो उदाहरण त देखाउनै पर्दैन। तपाईँ एउटा राम्रो सर्जक हो भने त तपाईँले राम्रो शब्द राम्रो सङ्गीत अनुसारै तपाईँले गीत बनाउनुहुन्थ्यो होला।
राम्रै तरिकाले राम्रै सोचेर हामीले गीत बनाएको। त्यसमा यति मात्रै हो कि राँगाले भैँसीलाई गोरुले गाईले एउटा जोडी भनेको छ क्या, त्यहाँ एउटा माया गर्ने जोडी भनेको छ। माया गर्ने जोडी त तपाईँको परेवाको जोडी, मुना र मदनका मान्छेका जोडी मात्रै हुन्छन् र माया गर्ने।
हो होइन, तपाईँले परेवाको जोडी जस्तो भैँसीको जोडी भनेर बनाउनु पर्थ्यो नि त।
त्यसमा
गाईलाई गोरु भन्ने शब्द चाहिँ किन हाल्नुभयो त भने क्या, उसले केटालाई केटी भने जस्तो भयो नि त यो त।
नै माया गरे जस्तै गर भनेको छ त्यहाँ। अरू
हो तपाईँको त्यो तपाईँले लेख्ने बेलामा
क्रममा पनि होइन, त्यो अनुपरास मिलाउने क्रममा पनि त्यो आयो होला गाई र गोरु, राँगा र भैँसी होइन। अनि अर्को कुरा त्यो राँगा र भैँसीले गाईले गोरुलाई चाहिँ माया गर्दै गर्दैन, तिनी चाहिँ एकदम मुखै नबोल्ने, तिनी निर्जीव हुन्, निर्जीवले चाहिँ माया गर्दैनन् भन्ने कुरा चाहिँ हुँदैन।
होइन, फेरि तपाईँको त्यो यस्तो हो नि त, गाली आउनु गाईले गोरु भन्नुभएको छ, गाईले गोरुलाई माया गर्छ भने भए हुन्थ्यो होला, गाईले गोरु मात्र छ नि त, डबल मिनिङ त त्यहाँ छ नि त। तपाईँहरू आफ्नो गल्ती चाहिँ किन हामीले गल्ती गरियो अब सुधार्छु किन भन्न सक्नुहुन्न?
गोरुले गाईलाई गरे चाहिँ माया गर न मलाई भनेको छ, ठिक छ, गल्ती यदि गरेको रहेछु, अझै पनि त्यो गीत सुनिदिनुहोस्, यदि मैले गल्ती गरेको रहेछु भने यस्ता गल्तीहरू मबाट आइन्दा दोहोरिने छैनन् होइन।
जस्तो अब लोकदोहोरी प्रतिष्ठान पनि छ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ पनि छ, तपाईँहरू उहाँहरू त एक्सन लिँदै हुनुहुन्छ, अब तपाईँहरू कसरी चल्नुहुन्छ यदि उहाँहरूले एक्सन लिनुभयो भने?
अब एक्सन लिनुभयो भने यस्ता खालका गीतहरू पनि हजुरले अब यही गीतलाई खोज्नुहोस्, यही गीत हेर्नुहोस्, हामीले किन भन्न पर्यो हाम्रो जस्तै जस्तो सल्लाह दमारमा होइन, अब तपाईँको कालो गाईको दुध सेतो होइन, यस्तै टाइपका गीतहरू बजारमा धेरै छन्, खोज्नुहोस्, सुन्नुहोस्, हेर्नुहोस्। अनि यदि हाम्रो गीत पनि नराम्रो रहेछ भने उहाँहरूको गीत कस्तो छन् सुन्नुहोस् एकपटक। यदि हाम्रो गीतलाई मात्र दबाब दिने हो भने उहाँहरूको गीत पनि हटाइदिनुहोस्, हटाउन लगाउनुहोस् होइन।
होइन,
त्यसका शब्द के हुन्, त्यसका भिडियो के हो, त्यसको मूलधार के हो होइन, त्यसको मर्म के हो, त्यो गीतले भन्न खोजेको के हो, यो कुरा सबै बुझ्नुहोस्। हामी त भर्खरै आएको नयाँ कलाकार हो, नयाँ देखेर व्यक्तिगत रिसिभी नराख्नुहोस् होइन। यदि संस्थागतैबाट काम गर्ने हो, तपाईँ संस्थाको चाहिँ एउटा पदाधिकारी हो भने ठिक छ, उहाँहरूको गीत पनि हटाउन लगाउनुहोस्। हजुरहरूले मेरो गीत हटाइदिनु पर्दैन, ए भगवान् म आफै हटाउँछु।
तपाईँहरू क्षणिकको नाममा भाइरल हुन त खोज्नु भएको होइन नि, कति सङ्घर्ष गरियो भाइरल भएन, यसो गर्दा चाहिँ भाइरल हुने रहेछ भनेर त्यो गर्नु भएको त होइन नि।
खोजेको होइन, म पहिल्यै होइन होइन होइन, म पहिल्यै भाइरल भएको मान्छे हो। म सारङ्गी संसारमा गीत गाएर भाइरल भएको मान्छे हो। सायद हेर्नुभयो कि हेर्नु भएन हजुरले मेरो भिडियो होइन। अनि त्यसपछि सुन हो कि फलाम भन्ने गीत भाइरल भएको, मैले गाएकै टुक्का भाइरल भएको, गयौ नि चढेर कारमा तिमीलाई सम्झी रोएँ म बेकारमा, सुन हो कि फलाम मैले गाएकै टुक्का भाइरल भएको हो। कहाँ पर्छ चाइना मासु खान्न भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो भाइ भाइरल भएको, त्यो भाइरल हुनको लागि गरेको होइन सर।
राष्ट्रिय लोककर्मी सङ्घको सचिव कमल सरगमजीले पनि तपाईँलाई फोनमा संवाद गर्नुभएको थियो होइन? त्यो फोन संवाद हामीले पनि सुनेका थियौँ भिडियोमा, निकै चर्काचर्की परेको थियो र उहाँहरूसँग कुरा गर्न नसकेर तपाईँले फोन पनि काट्नु भएको थियो। त्यो के थियो एकचोटि माहौल बताइदिनुहोस् न।
त्यो के थियो भनेपछि उहाँले चाहिँ फोन गर्नुभयो, उहाँहरूले चाहिँ भिडियो बनाइराख्नु भएको छ भन्ने कुरा पनि मलाई थाहा थिएन। अब म सोझो मान्छे, मैले त्यस्तो अब कहिले जिन्दगीमा कसैसँग छक्का पन्जा भन्ने चिज मलाई त्यस्तो आउँदा पनि आउँदैन। हुन त उहाँहरूले अब त्यो तरिकाको अब गर्न पनि पाउनुहुने भयो, गर्नुभयो, भिडियो बनाइराख्नु भएको रहेछ। भिडियो बनाइसकेपछि सुरुमा चाहिँ मलाई गायिकाको नम्बर चाहियो भन्नुभएको थियो। अनि त्यसपछि मैले गायिकाको नम्बर चाहियो भनेपछि अब त्यो गीत त मैले शब्द सङ्गीत गरेको मैले हो, त्यो गीतको जिम्मा मैले लिनुपर्छ होइन, गायिकाको पनि केही दोष छैन, गएर गाउनुभयो उहाँले, यति मात्र उहाँको गल्ती भन्ने कुरा भयो। त्यति भइसकेपछि हाम्रो कमल सरगमज्यूसँग मेरो कुरा भइरहेको थियो। कुरा हुने क्रममा खै बाहिरबाट कोही एकजना बोल्नुभयो। अनि बोलिसकेपछि अब कस्तो हुन्छ भनेपछि अहिले मेरो मोबाइलमा मैले कुरा गरिरहेको छु, उहाँ चाहिँ बिचमा आएर तात्तिनु भयो भने त त्यो त मलाई त राम्रो लाग्दैन नि त। अहिले हजुरलाई राम्रो लाग्छ र मैले हजुरलाई मेरो मोबाइलबाट फोन गरिराखेको छु, अर्को मान्छे कोही बिचमा आएर बोलिदियो भने हजुरलाई राम्रो लाग्दैन नि। त्यो भएको कारणले चाहिँ मैले फोन काटेको। प्रश्नको उत्तर भन्ने कुरा त अब भएसम्म दिने हो।
जस्तो गायिकाजीलाई मेरो एउटा प्रश्न, यो गीत गाइसकेपछि तपाईँले चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो यो गीतबाट?
अब कस्तो पाउने यो गाली?
गाली। अनि आफूलाई कस्तो लाग्छ, मैले राम्रै काम गरेछु र मलाई गाली आयो भन्ने, सेबास आयो भन्ने लाग्छ कि के लाग्छ भनिदिनुहोस् न।
अब त्यस्तो नराम्रो काम त गरेकै होइन, राम्रै हो। अब उहाँले कुन के खाले बुझेर कसरी उहाँले गाली गर्नु भएको छ, अब त्यही नै।
उहाँहरूले कसरी गाली गर्नुभयो त्यो मलाई थाहा भएन।
के बुझ्नुभयो, कसरी बुझ्नुभयो? हामीले राम्रै बुझेर राम्रै सल्लाह गरेर गाएको गीत चाहिँ हो। अब यस्तो होला भनेर चाहिँ थाहा भएन।
पक्कै पनि जस्तो पक्कै पनि तपाईँको घर परिवारमा सबै परिवार पनि हुनुहुन्छ होला, उहाँहरूले चाहिँ के भन्नुभयो, राम्रो गाएछस् गीत भन्नुभयो कि के सल्लाह सुझाव दिनुभयो त तपाईँलाई?
अब घर परिवारले चाहिँ के भन्ने, राम्रै भन्नुभएको छ, राम्रै छ भन्नुभएको छ, भिडियोहरू हेर्नु भएको छ, सबै हेर्नु भएको छ।
भनेपछि आफूले गरेको काममा सन्तुष्ट हुनुहुन्छ होइन?
एकदम हजुर।
ल तपाईँहरूको अहिले यो युट्युबमा आएको भर्खर मात्र सार्वजनिक भएको गीत एक एक टुक्का गाएर सुनाइदिनुहोस् न हाम्रो आम दर्शक श्रोताहरूलाई।
अब कुन टुक्का अब गाउने हो?
भाइरलवाला गाउनु पऱ्यो नि।
अब फेरि भाइरल भएको टुक्का नगाएर फेरि अरू गायो भने ए राजकुमार ओली त डरायो भन्ने होला फेरि। छोरो जन्मिन्छ जिन्दगी बन्छ, चिलाउने खुट्टा, खुट्टामा खिल पर्यो नाचेरै निल पर्यो ऐया ऐया, खुट्टामा खिल पर्यो नाचेरै निल पर्यो ऐया ऐया, सल्ला दमारमा सल्ला दमारमा काले नि नाचेको भ्यागुतो उफ्रेको, सल्ला दमारमा सल्ला दमारमा काले नि नाचेको भ्यागुतो उफ्रेको, काले नि नाचेको भ्यागुतो उफ्रेको। हट हट हट।
तपाईँबाट जाओस् त
अब त्यही गाउनु, त्यही राँगाले भैँसी गोरुले गाईलाई भन्ने। मलाई त बेला बेलामा त अमन पो छुटिया छ आजभोलि। अब गाउने त्यही हो, अब के गर्नु।
हे रागाले भैँसी गोरुले गाईलाई गरे झै माया गर न मलाई, चिलाउने खुट्टा खुट्टामा खिल पर्यो नाचेरै निल पर्यो ऐया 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 ऐया, सल्ला दमारमा सल्ला दमारमा काले नि नाचेको भ्यागुतो उफ्रेको। यति नै गाउँछु।
है, धन्यवाद गीतको लागि। अनि यो गीत गाउनुहोस् न भन्दा त तपाईँ आफै मुख छोपेर लाज मान्नुभयो त फेरि।
होइन, पहिला उहाँले गाउनुहोस् अनि म गाउँछु भनेर। त्यस्तो अप्ठ्यारो छैन, अप्ठ्यारो मानेको भए त म गीतै गाउनु छैन।
अगाडिको लाइन हाम्रो राजकुमारजीले पनि गाइदिनुहोस् न, त्यो अगाडिको लाइन जुन त्यो गोरु भन्ने छ शब्द हो त्यो।
ए राँगाले भैँसी गोरुले गाईलाई, राँगाले भैँसी गोरुले गाईलाई, गरे झैँ माया गर न मलाई, चिलाउने खुट्टा खुट्टामा खिल पर्यो नाचेरै निल पर्यो ऐया ऐया, खुट्टामा खिल पर्यो नाचेरै निल पर्यो ऐया ऐया, सल्ला दमारमा सल्ला दमारमा काले नि नाचेको भ्यागुतो उफ्रेको, सल्ला दमारमा सल्ला दमारमा काले नि नाचेको भ्यागुतो उफ्रेको। हट हट हट।
हस्, समय र संवादको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु है।
धन्यवाद।